सर्वप्रथम हाम्रो मनोज दाईको मनोज गुरुङ युट्युब च्यानलमा अहिले हाम्रो पोडकास्ट हेरेर बस्नुहुने समस्त दाईको दर्शक श्रोता महानुभावहरूमा म दीपक थापा मैथाने मगरको न्यानो अभिवादन टक्राउन चाहन्छु। अनि बिहाइन्ड the scene camera पछाडि हामीलाई साथ दिनुहुने हाम्रो दिपेन गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म दाईको क्वेसनतिर जान चाहन्छु। म चाहिँ अहिले युकेमा आएको चाहिँ एक दशकभन्दा बढी भइसक्यो, 16 वर्ष रनिङ छ दाइ अहिले।
है?
हजुर, आधी जिन्दगी गयो नि दाइ यसैमा युकेमा।
है, भाइको अब यो जुन सुरुको परिचय दिनुभन्दा अगाडिको चाहिँ भूमिका बाँध्ने क्रमले नै हामीलाई प्रश्न यो हुन्छ कि तपाईँ कुनै एउटा चाहिँ कलाकार हो, अनि तपाईँ कुनै एउटा चाहिँ प्रस्तोता हो, अनि तपाईँ एउटा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ भन्ने चाहिँ जनाउँछ। जुन चिज चाहिँ भूमिका बाँध्नु पर्थ्यो त्यो पनि तपाईँ आफैले एउटा चाहिँ जानकारी स्वरूप म यो हो है भनेर चाहिँ चिनाइदिनु भएको छ। मैले यो परिचय दर्शकहरूलाई दिनुभन्दा अगाडि नै यो पनि लाग्थ्यो दीपक भाइलाई चाहिँ मैले वेलकम गर्दै गर्दाखेरि दीपक भाइको परिचय मैले दिनुभन्दा पनि भाइको लवजबाट चाहिँ सुन्न पायो भने तपाईँहरूले चाहिँ गेस गर्न सक्नुहुन्थ्यो जस्तो लाग्थ्यो। अवश्य पनि त्यो भएको छ। अवश्य पनि हाम्रो यो मनोज गुरुङको चाहिँ पोडकास्टमा चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ एकदमै नमस्कार अनि वेलकम गर्न चाहन्छु। र हामीलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो दिपेन गुरुङ सर हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न किसिमको चाहिँ गीतहरू, नेपाली गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ भने म्युजिक यात्रामा चाहिँ उहाँले अगाडि आफ्नो पाइला राखिसक्नु भएको छ। यहाँ हाम्रो दिपेन सरलाई पनि एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब भने हामी कार्यक्रमलाई चाहिँ सुरुवाती गर्न चाहन्छौँ। अघि नै मैले भन्नुभन्दा पनि अगाडि हामीसँग आज हुनुहुन्छ दीपक मैथाने थापा मगर, बेलायतबाट हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै यो म्युजिकल क्षेत्रमा, मोडलिङ अनि रङ्गमञ्चमा चाहिँ एकदमै अग्र पङ्क्तिमा हुनुहुन्छ भने त्यसै गरेर सामाजिक सेवामा पनि एकदमै तल्लीन हुनुहुन्छ। उहाँ चाहिँ समाज सेवा गर्न पनि उत्तिकै रुचाउने व्यक्ति हुनुहुन्छ भने त्यसै गरेर चाहिँ मगर सङ्घ युके संस्थाको चाहिँ युवा उपाध्यक्ष भएर चाहिँ काम गरिराख्नु भएको छ। हाम्रो दीपक मैथाने भाइलाई चाहिँ हाम्रो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। भाइ नमस्कार एन्ड वेलकम छ।
नमस्कार अनि धेरै धेरै धन्यवाद दाइ। बाँकी पनि छ हजुर।
है?
सो अब त्यही त, अहिले म विदेशमा युकेमै भए तापनि आफ्नो कला, संस्कार, संस्कृति, भाषा, वेशभूषाको संरक्षण गर्ने हेतुले अझै पनि हामी अगाडि बढिरहेका छौँ कुनै न कुनै माध्यमदेखि।
हजुर
सो हजुरले अब गीत लेख्नुहुन्छ, गाउनुहुन्छ भन्नुभएको थियो। मैले गीत चाहिँ धेरै गाएको छैन। यो चाहिँ रहरै रहरमा एउटा हाम्रो मिलन नेवारजीसँग डुएट गाना गाएको छु।
मिलन नेवारजीसँग तपाईँले गीत गाउनु भएको छ भने पछाडि चाहिँ तपाईँ चान्चिने व्यक्ति चाहिँ होइन।
त्यति साह्रो नि होइन होला।
मिलनजी त एकदमै हाम्रो यो साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै अब्बल हुनुहुन्छ। उहाँको गीतहरू एकदमै धेरै छन् अनि उहाँको स्वर पनि त्यति नै मिठो छ होइन। रोटी पोल्नुहुन्छ, मोमो बनाउनुहुन्छ होइन। तपाईँ चाहिँ एउटा त एकदमै सोलिड प्याकेज हुनुहुन्छ, किनभने तपाईँलाई चाहिँ कुनै पनि प्रोग्राममा बोलाइहाल्यो भने तपाईँ गीत पनि गाउनुहुन्छ।
हजुर।
तपाईँ अघिल्लो समय त तपाईँले चाहिँ हाम्रो सुशील नेपालजीसँग चाहिँ को-होस्ट भएर पनि काम गर्नुभयो।
हजुर, को-होस्टको भन्दाखेरि मलाई ठ्याक्कै याद आयो, महजोरीको कार्यक्रम, हरिवंश र मदन कृष्णज्यूको कार्यक्रम मैले युकेमा अस्ति भएको थियो डिसेम्बरमा, 2023 डिसेम्बरमा। सो दुईवटा कार्यक्रम मैले उहाँहरूको जति पनि कार्यक्रम थियो युकेमा मैले होस्ट गर्न पाएँ। मेरो को-होस्टमा चाहिँ आस्थाजी हुनुहुन्थ्यो, आस्थाजीलाई पनि सम्झिन चाहेँ। अनि आस्था जोशी, मिसेस युके नेपाल, पहिलो मिसेस युके नेपाल।
आस्था रावत, आस्था जोशी,
आस्थाजीले, हामी त लगातार दाइ त्यो बेलामा त हामी बेजिङ स्टोकसम्म पुग्यो नि होस्ट गर्न हामी दुईजना।
है
हाम्रो यो महजोरीको प्रोग्रामको हेरेर फेरि हामीलाई उहाँ बेजिङ स्टोकमा बोलाउनु भएको थियो। क्रिस दाईलाई पनि thank you so much, thumbs up. अनि यसै क्रममा होस्ट गर्ने क्रममा मलाई चाहिँ एकदम गर्व लाग्यो कि यो चाहिँ एउटा ऐतिहासिक कार्यक्रममा होइन, महजोरीको कार्यक्रममा आफूले होस्ट गर्न पाउनु, त्यसमा एकदम आभारी छु। अनि प्रकाश सपुतजीको पनि दुईवटा कार्यक्रममा होस्ट गरेँ युकेमा।
अनि त्यसपछि रिसेन्टली अब भोइस अफ नेपाल जो सुनगाभा इन्टरटेनमेन्टले अर्गनाइज गर्नुभएको थियो, त्यसमा पनि सुशील नेपाल दाईसँग सधैँ हेरिराखेको नि त टिभीमा होइन, भोइस अफको प्रोग्राम। सो युकेमा सुशील दाईसँग को-होस्ट गर्ने अवसर पाएँ, धेरै चिजहरू सिक्ने अवसर पाएँ, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि यस्तै होस्ट गर्ने क्रममै हाम्रो भनिहालौँ न होइन, अहिले अब रिसेन्टली अब नेक्स्ट मन्थमा छ मगर सङ्घ युकेले हरेक वर्ष आयोजना गर्ने नेपाली ओपन कन्सर्ट, यो चाहिँ 16औँ नेपाली ओपन कन्सर्ट हो। अहिलेको मुख्य आकर्षक भनेको हाम्रो राजु लामा हुनुहुन्छ। राजु लामाजीलाई चाहिँ हाम्रो सिक्का ब्यान्डले साथ दिँदै हुनुहुन्छ। सो गत वर्ष 2 वर्ष रेगुलर मैले 2 वर्ष होस्ट गरेँ, यो वर्ष पनि गर्दैछु। सो सबैजना आइदिनु होला। सो मगर सङ्घ युकेले आयोजना गरे पनि, आयोजक मगर सङ्घ युके भए पनि समग्र रूपमा हामी सम्पूर्ण युकेमा बसोबास गर्नुहुने नेपाली समुदायहरूको लागि यो कार्यक्रम हो। अब हप्तामा अब सबै व्यस्त हुन्छ नि त होइन दाइ, अब काम घर काम घर हुन्छ, थकित हुन्छ। सो वर्षमा एक दिन भए पनि साथीसँगै भेट्ने, रमाइलो गर्ने, इन्जोय गर्नको लागि होइन, यो एउटा खुल्ला मैदानमा कार्यक्रम अर्गनाइज गर्नुभएको छ। यो चाहिँ केन्टमा हो। सो त्यहाँ सबैजना आइदिनु होला।
युकेमा यो मगर सङ्घ चाहिँ एउटा ठुलो सङ्घ संस्था पनि हो।
हजुर। हजुर, हजुर।
होइन, ठुलो सङ्घ संस्थाहरूमध्येमा एउटा चाहिँ मगर सङ्घ पनि पर्छ।
हजुर।
अनि मैले अघि नै तपाईँलाई जोडेको पनि थिएँ, तपाईँ एउटा चाहिँ मगर सङ्घको युथ अनि यो को चाहिँ एउटा चाहिँ उपाध्यक्ष भएर पनि काम गर्नुभएको छ होइन। अनि मगर सङ्घ भन्ने संस्था कस्तो हो र मगर सङ्घले गर्ने कामहरू के के छन्?
हजुर।
खुलस्त गरिदिनुहोस् न।
हजुर, मलाई त्यति धेरै जानकारी त छैन, तर पनि हाम्रो मगर सङ्घ युके चाहिँ 2002 सालमा स्थापना भएको हो। सो मगर सङ्घ युके 12वटा शाखाहरू छ युकेभरिमा। सो त्यो शाखामा प्रत्येक शाखामा युथहरू छ। सो म चाहिँ मगर सङ्घ युके केन्द्रको युथको पनि भाइस प्रेसिडेन्ट हो भने यतातिर शाखामा चाहिँ वेम्बलीमा बस्ने भएको कारणले गर्दाखेरि वेम्बली शाखाको कल्चरल सेक्रेटरी एसिस्टेन्ट अनि फेरि मिफुरुङ युथको पनि भाइस प्रेसिडेन्ट छु। म चाहिँ यता सेन्ट्रलको पनि छु अनि यता शाखाको पनि छु, दुइटैतिर छु। सो अब मगर सङ्घ युकेले धेरै राम्रो कार्यहरू गरिरहेको छ। अब सर्वप्रथम त अब मगर सङ्घ मगर भएको कारणले गर्दा आफ्नो मगर स्थापना दिवस त हरेक वर्ष मनाउने गर्छ। सो त्यसको अलावा फेरि अब अघि मैले भनिहालेँ ओपन कन्सर्ट होइन, यो त सेन्ट्रलले गर्ने हो। सो त्यसपछि अब पिएचडी फन्ड भनेर नेपालमा 1 करोडको पिएचडी फन्ड स्थापना गरेको थियो, त्यो अलरेडी 1 करोड उठिसकेको छ। सो त्यसमा चाहिँ अब गरिब जेहेन्दार छात्रवृत्ति त्यहाँबाट प्रदान गरिन्छ। सो उहाँहरू चाहिँ फ्रीमा पढ्न पाउनुहुन्छ। यस्तै यस्तै छ। युथ भएको कारणले गर्दाखेरि अब युथले चाहिँ अब हरेक वर्ष मगर गट ट्यालेन्ट गर्ने गर्छ, किनकि अब विदेशमा छौँ तर सम्पूर्ण नेपाली अब जो पनि जातीय सङ्घ संस्थाहरू हुन्छ सर्वप्रथम त उहाँहरू नेपाली नै हो नि त। सो नेपाली बावजुद पनि फेरि त्यहाँबाट आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो जात भएको कारणले गर्दा म चाहिँ मगर समुदायदेखि बिलोङ गर्ने भएको कारणले गर्दाखेरि मगर युथले चाहिँ हरेक वर्ष आयोजना गर्छ आफ्नो ट्यालेन्टहरू देखाउन। सो हामी चाहिँ 6 अस्ति लास्ट यो वर्ष गऱ्यो भने अब चाहिँ 7th Magar गट ट्यालेन्ट चाहिँ हामी 9th of नोभेम्बरमा आयोजना गर्न गइरहेका छौँ। यदि भाइ बहिनीहरूले यो हजुरको पोडकास्ट हेर्नु भएको छ भने तपाईँसँग कुनै पनि कला छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको त्यहाँ प्रस्फुटन हुन्छ, तपाईँले जे गर्दा नि हुन्छ, डान्स, एक्टिङ, ड्रइङ, तपाईँ आफूमा जे कला छ तपाईँले त्यहाँ सो गर्न सक्नुहुनेछ अनि तपाईँ विनर पनि हुन सक्नुहुनेछ अनि धेरै चान्सेसहरू तपाईँले पाउनुहुनेछ है। हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
एकदमै अवश्य पनि। म अलिकति तपाईँले जुन इन्फर्मेसन दिनुभयो, हाम्रो राजा वीरेन्द्र युकेमा पढ्न आउँदाखेरि चाहिँ स्थापना भएको संस्था,
हजुर। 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 पुरानो, सबैभन्दा पुरानो,
कति धेरै पुरानो। यो इन्फर्मेसन कसरी मान्छेको रहर हो, प्लस तपाईँको जुन ठाउँमा चाहिँ तपाईँको इन्ट्रेस्ट छ नि, त्यो चिजमा नै धेरै कुराहरू इन्फर्मेसन पाउने हो होइन।
हजुर, हजुर।
तपाईँले यसरी चाहिँ इन्फर्मेसनहरू लिनुभएको छ।
हजुर।
साह्रै खुसी लाग्यो, होइन?
हजुर, हजुर दाइ।
यो मगर सङ्घको विषयमा भयो, तपाईँले अब एकदमै धेरै इन्फर्मेसन दिनुभएको छ।
हजुर, हजुर।
अनि एकदमै ठुलो मासमा भएको एउटा चाहिँ संस्था पनि हो मगर सङ्घ। मगर सङ्घले धेरै कार्यक्रमहरू गरेका छन्, धेरै च्यारिटेबल कामहरू पनि गर्नुभएको छ, होइन?
हजुर, हजुर। सर्वप्रथम म युके आउँदाखेरि युके जस्तो थियो अहिले पनि त्यस्तै जस्तो लाग्छ दाइ है। सो युके त त्यस्तै नै लाग्छ, अलिकति अब घरहरू यताउति स्थापना भएको छ, तर त्योभन्दा पनि आफ्नो जीवन मेरो जुन अब युके आउँदा थियो नि म यङ एज, अहिले चाहिँ ठ्याक्कै 16 वर्षपछि अलिकति वृद्ध अवस्थामा पुगिसकेको छु। त्यो चाहिँ आफ्नो, त्यो चाहिँ परिवर्तन आफूमै है, त्यो भन्न चाहन्छु। अनि त्यसपछि धेरै चेन्जेसहरू छ दाइ, धेरै चेन्जेस। म युकेमा बसेपछि मैले मेरो आमा गुमाएँ है। अहिले ठ्याक्क 6-7 महिना, भोलि चाहिँ ठ्याक्क 7 महिना पुग्छ दाइ आमा गुमाएको। जीवनमा सबैभन्दा ठुलो क्षति मैले, म लगायत मेरो माइथाने परिवारले बेहोर्नु परेको म युके आएपछि, होइन, त्यो नै लाग्छ दाइ। अरू धेरै कुराहरू छन् दाइ, जीवनमा उतार चढावहरू धेरै भोगियो।
है।
हजुर।
अवश्य पनि आफ्नो आमा बाबा भनेको चाहिँ एउटा भगवान हुनुहुन्छ।
हजुर।